नमस्कार साथीहरू, welcome all of you to my channel. तपाईँ मेरो ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ शङ्कराचार्य गेट, अब नेपालको झन्डा। र खास रक्सौल जाने क्रममा मलाई के लाग्यो भने राजेश मान सिंहको नेतृत्वमा यहाँ चाहिँ धेरै चेन्ज भएको देख्छु मैले। यो पोजिटिभ पक्ष हो र यहाँका प्रहरी जवानहरू पनि आफ्नो ड्युटी गरिराख्नु भएको छ। अब यतातिर यो स्टिल हामी नेपालमै छौँ। यो मितरी पुल तपाईँले सोसियल मिडियामा पनि देख्नुभयो होला। अब यो चेन्ज चाहिँ अब रियली एप्रिसिएबल भन्नुपर्छ। अब यहाँ लाइट लागिसकेको छ। अब पहिलाको अवस्था कस्तो थियो भने अब यहाँ हिँड्न पनि अब मन चाहिँ लागिरहेको थिएन। अहिले चाहिँ मान्छेलाई जे होस् हेर्दाखेरि रमाइलो लाग्दो रहेछ साथीहरू चाहिँ। अब हुन त म रक्सौलतिर गइरहेको हो केही अब कपडा सपडा लिनलाई। अब यहाँबाट जाँदाखेरि साथीहरू चाहिँ अब सिस्टमेटिक छ। यो जति देखिराख्नु भएको छ, नेपालबाट आउनुभयो भने त्यही वीरगन्जबाट आउँदाखेरि तपाईँले ठ्याक्कै त्यहीँसम्म राखिदिन्छ र यहाँबाट तपाईँ फेरि रक्सौल बजारतिर जानु पऱ्यो भने यो सानो सानो अब के भने इलेक्ट्रोनिक हो कि के हो, यसमा चढेर तपाईँ जान सक्नुहुन्छ। स्टिल कुनै कुनै अब 1-2% टङ्गा चाहिँ चलेको देख्छौँ हामी। अब कोहीलाई इच्छै लाग्छ कि टङ्गामा चढेर इन्जोय गर्दै जाने, टाइम पास गर्दै। केही हदसम्म टङ्गाहरू पनि छन् जुन कि रक्सौल स्टेसनसम्म पनि जाँदो रहेछ साथीहरू चाहिँ। अब जुन यो पुरै अव्यवस्थित थियो र अहिलेको अवस्था हेर्दाखेरि अब रियली गुड भन्नुपर्छ। अब यहाँ उतातिर अब छठ पूजा भइराख्ने तपाईँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ। यहाँ चाहिँ पुरै पहिला अव्यवस्थित पार्किङ थियो। अब बिस्तारै बिस्तारै म अब रक्सौल भनेको मतलब the gateway of India भनौँ, त्यसमा अब इन्ट्री गर्नेछु साथीहरू चाहिँ। अब उतातिर के कस्तो डेभलपमेन्ट छ त्यो पनि हेरिहाल्नु। जस्तो वीरगन्जतिर जति रुल्स रेगुलेसन टाइट छ भने यहाँ अलिकति रुल्स रेगुलेसन अलिकति पार्किङ यताउताको अव्यवस्थित हुनसक्छ जस्तो लाग्छ साथीहरू चाहिँ। अब कोही माग्ने पनि बसिराख्नु भएको छ। यो पनि एउटा आफ्नो एउटा बिजनेस हो जस्तो लाग्छ साथीहरू चाहिँ। अब यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ। अब यो चाहिँ ठ्याक्कै यहाँदेखि अब मैले रक्सौलको अब यो मितेरी पुल यताबाट फेरि हामी अब रक्सौलमा इन्ट्री गऱ्यौँ। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ, यो चाहिँ welcome to India and please keep your travel documents ready. तपाईँ अब यहाँ आउँदाखेरि अब आफ्नो ट्राभल डकुमेन्ट्स चाहिँ हुनुपर्छ। यहाँका अब बिएसएफका जवानहरू आफ्नो ड्युटी गरिराख्नु भएको छ। अब सबभन्दा राम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ, अब यो चाहिँ सिरिसिया नदी हो साथीहरू चाहिँ। अब यता रक्सौलबाट पनि आउँदाखेरि अब सबै ढलहरू यसमै आइराख्ने। अब वीरगन्जबाट आउँदाखेरि अब नदी कल कारखानाको जति दूषित कुरोहरू चाहिँ यहाँ आइरहेछ साथीहरू चाहिँ। एकातिर मैले जस्ट तपाईँलाई देखाएँ कि कति व्यवस्थित भइसकेको छ र सबभन्दा हाम्रो अब जुन कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा गर्छौँ र सोसाइटीप्रति अब कुनै अब कम्पनी खोलेका छन् भने त्यतिकै अब वातावरणलाई दूषित गर्न पाइँदैन। यो हेर्नु साथीहरू चाहिँ, यो दूषित नदी के भन्ने पोइजनै भन्नुपर्छ। यो केमिकल रहित अब यो पानी चाहिँ फेरि अब रक्सौल बजार हुँदै भित्रभित्र जाँदो रहेछ साथीहरू चाहिँ। अब हुन त पानीलाई रोक्न मिल्दैन फेरि, त्यसले गर्दा मैले सोचेँ कि why not to create a short content जुन कि अब राजेश मान सिंहको नेतृत्वमा र जो कि मेयर हुनुहुन्छ अहिले वीरगन्जको चाहिँ, वीरगन्ज महानगरपालिका, र इम्तियाज आलम भनेको चाहिँ उपमेयर। र यहाँबाट पनि अब एज कम्पेयर टु पहिलाको भन्दा अब सफा सुग्घर इभन रक्सौल साइडमा पनि गरिएको छ। बट एज कम्पेयर टु अब वीरगन्जबाट आउँदाखेरि तपाईँले निट एन्ड क्लिन र केयरिङ एबाउट इन्भाइरोमेन्ट भन्ने देख्नुहुन्छ भने अब यो सिरिसा नदीलाई यदि हामीले अब भनौँ न यहाँका अब समाजसेवीदेखि लिएर यहाँका अब पोलिटिकल पार्टिजहरू यदि यसलाई यदि सफा गर्न सकियो भने साथीहरू चाहिँ that will be the great achievement भन्नुपर्छ। त्यसले गर्दा म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। आशा गर्छु कि तपाईँलाई यो भिडियो आजको कन्टेन्ट मन पर्यो होला। मन परेको छ भने लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नु होला। Thank you all of you for watching this video. Please take care of you. Thank you.